हामीले पनि मास्क लगाएका छैनौँ, यो गल्ती भयो। मास्क लगाएर होइन, मास्क लगाउनै पर्छ, मेरो आग्रह छ।
होइन, अहिले हामीले अफिसभित्र मात्रै अहिले सेनिटाइज गरेर मात्रै हो।
मास्क लगाएर सामाजिक दूरी राखेर सुरक्षित भएर हामीले काम गरौँ, अरूलाई पनि सुरक्षित राखौँ।
सम्पूर्ण।
यहाँहरू दुवैलाई म शुभकामना दिन्छु।
हजुरलाई हाम्रो गीत कस्तो लाग्यो?
हस्
गीत एलिजाजी र तपाईँको पुष्पजीको यो अभिनय म्युजिक भिडियोले नेपालको चाहिँ गीत र सङ्गीतमा एउटा नयाँ इतिहास रचोस्, राम्रो होस्, उत्कृष्ट होस्, सबैले मन पराओस्।
हजुर।
म चाहिँ यहाँहरू दुवैलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो म्युजिक भिडियो अब सबै नेपालीले घर घरमा बसेर आफ्नो मोबाइलमा सोसल मिडियामा हेरिरहनु।
मेरो हजुर निलम बजारको, मेरो स्वर राम्रो छैन र पनि गीत गाएँ। अनि जस त्यतिखेरको त्यो याद आयो क्या मलाई, त्यो ड्रेस लाउँदाखेरि चाहिँ, किनकि मैले मङ्गलम फिल्म हेरे पछाडि पुष्पजीको धेरै ठुलो फ्यान भएको थिएँ, किनकि उहाँको त्यो काम हुन्छ नि, त्यो मुभीमा चाहिँ उहाँको छुट्टै क्यारेक्टर छ होइन। म एकदमै हुन्छ नि, अब मलाई त्यो कामको, मलाई यो म्युजिक भिडियोको अफर आउँदाखेरि चाहिँ
किन सुरु भयो? नमस्ते सम्पूर्ण दर्शकहरू, जति पनि हामीलाई लाइभ हेरिरहनु भएको छ, पक्का पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। भर्खरै हामीले वालमा, पेजमा र बाहिर पनि युट्युबमा अहिले हाम्रो म्युजिक भिडियो जुन चाहिँ म र एलिजाजी हामीले सँगै काम गरेको म्युजिक भिडियो अहिले भर्खरै रिलिज भएर हामीले सेयर गरेका छौँ। पक्कै पनि यहाँहरूले कतिपय दर्शकहरूले चाहिँ हाम्रा शुभचिन्तक वेलविसरहरूले चाहिँ म्युजिक भिडियो हेरिसक्नु भएको होला र कतिपयले हेर्नु भएको छैन भने पनि गीतको बोल रहेको छ हाम्रो म सासो बन्न सक्छु भनेर सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर,
र आजको लाइभ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ र म यही ठाउँबाट स्वागत गर्न चाहन्छु हाम्रो एलिजाजीलाई। स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्ते सबैजनालाई। तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, अब पुष्पजीले पनि सेयर गरिसक्नुभयो, मैले पनि सेयर गरिसकेँ। अनि हाम्रो आज भर्खरै मेरो सेकेन्ड म्युजिक भिडियो भनौँ न, आदि कपाल पछाडि अनि आएको छ। मैले चाहिँ एउटा एकदम ठुलो आशा राखेकी छु, हजुरहरूले चाहिँ आदि कपाललाई जसरी मन पराइदिनु भयो त्यसै गरी यो गीत पनि मन पराइदिनुहुन्छ भनेर। अनि हजुरहरूले चाहिँ अब कतिपयले हेर्नुभएको छ, कतिपयले हेर्नुभएको छैन होला। हेर्न नभएको जति जसले हेर्नुभएको छैन प्लिज तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र पक्कै पनि मैले आज बिहानदेखि म चाहिँ यही टेलिभिजनमा आएको छु। ऋषि सरलाई मैले घरमा कुर्दा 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 गरेर अनि हामी प्राइम टेलिभिजनमा आएको छौँ। किनकि अब यस्तो माहौल छ बाहिर, अब यताउता हिँड्ने कुरा आएन होइन, इन्टरभ्यू त हुन्छ नि, हरेक कुरा क्याफे रेस्टुरेन्ट सब बन्द छ। यस्तो बेलामा यस्तो यो आपत, एउटा ठुलो आपद विपद आइलागेको छ नेपालमा मात्रै नभएर संसारभर। अनि त्यही भएर ऋषि सरको टेलिभिजनमा हामी चाहिँ खोज्दै खोज्दै, हजुर
ऋषि हामी छौँ तर उहाँलाई खोजिराखेका छौँ, अहिले हामीले भेटेका छैनौँ। पक्कै पनि यो समयमा तपाईँ लिन जाँदै हुनुहुन्छ?
म खोजेर आउँछु। हजुर
ल हुन्छ। अनि हामीसँग थुप्रै दर्शकहरूले कमेन्ट गरिसक्नु भएको छ, सबैको अहिले कमेन्ट हामी एकछिनमा पढ्नेछौँ।
ल ओके, मैले ऋषि सरलाई ल्याइसकेको छु र प्लिज बस्नु होला।
यतिखेर यस दाइ हजुरलाई स्वागत छ हाम्रो लाइभ भिडियोमा।
Thank you so much.
दाइ भिडियो हेर्नुभयो?
मैले हेर्न पाएन।
हेर्नु भएको छैन। सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो लाइभ भिडियोमा हाम्रो वरिष्ठ पत्रकारज्यू हाम्रो ऋषि सर आइसक्नु भएको छ। यो साथलाई हामी उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। Thank you so much. हजुरको आशीर्वाद होस्।
अब
हाम्रो गीत कस्तो लाग्यो हजुरलाई?
एलिजाजी र तपाईँको पुष्पजीको यो अभिनय म्युजिक भिडियोले नेपालको चाहिँ गीत र सङ्गीतमा एउटा नयाँ इतिहास रचोस्, राम्रो होस्, उत्कृष्ट होस्, सबैले मन पराओस्।
हजुर,
म चाहिँ यहाँहरू दुवैलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो म्युजिक भिडियो अब सबै नेपालीले घर घरमा बसेर आफ्नो मोबाइलमा सोसल मिडियामा हेरिरहनु।
thank you so much दाइ, thank you दाइ।
त्यसरी तपाईँहरूलाई म पूर्ण रूपमा सफलताको शुभकामना दिन चाहन्छु एलिजा र पुष्पजीलाई।
Thank you so much, thank you.
हस् हस्, thank you. यतिखेर लकडाउनको विषयमा के भन्न चाहनुहुन्छ यतिखेर सबै सम्पूर्ण दर्शकहरूमा?
लकडाउन होइन, लकडाउनको बारेमा म केही भन्न चाहन्छु।
हामी अहिले डिस्टेन्स चाहिँ राखेका छैनौँ।
हाम्रो बिचमा अहिले यहाँ पर्यटन मन्त्री आइसक्नु भएको छ, योगेश भट्टराईजीसँग हामी विशेष कुराकानी गर्दैछौँ।
हजुर, ए हजुर, ए हजुर
बेलुका 8 बजी जनता जान चाहन्छन् कार्यक्रममा उहाँको विशेष अन्तर्वार्ता छ, अहिले रेकर्ड गर्दैछु म। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि सबैलाई मेरो आग्रह छ, अनुरोध छ, सामाजिक दूरी कायम गर्नुहोस्।
हजुर।
सामाजिक दूरी कायम गरेर सावधानी अपनाएर मास्क लगाएर, हामीले पनि मास्क लगाएका छैनौँ, यो गल्ती भयो। मास्क लगाएर होइन, मास्क लगाउनै पर्छ, मेरो आग्रह छ।
होइन, अहिले हामीले अफिसभित्र मात्रै अहिले सेनिटाइज गरेर मात्रै हो।
मास्क लगाएर सामाजिक दूरी राखेर सुरक्षित भएर हामीले काम गरौँ, अरूलाई पनि सुरक्षित राखौँ।
सम्पूर्ण।
यहाँहरू दुवैलाई म शुभकामना दिन्छु।
हजुरलाई हाम्रो गीत कस्तो लाग्यो?
हस्,
गीत म हेर्छु, भोलि कमेन्ट गर्छु, किन मैले गीत आज म्युजिक भिडियो हेर्न पाएको छैन नि त, मैले भनेँ नि त।
ए एक गीत हेर्नु भएको छैन, हजुर भर्खरै आउनुभयो नि त, ठ्याक्क ढोकामा परेको भएर संयोग मिल्यो र हजुरलाई तुरुन्तै देखेर हामीले ल्याउन सक्यौँ।
हजुर, त्यसले गर्दा गीत अब यो गीत राम्रो छ, मैले नहेरे पनि राम्रो हो।
होइन, अघि आधी त हेर्नुभएको थियो नि त, अलिकति आधी त हेर्नुभयो नि त।
गीतको बोल, अब गीतको जुन अभिनय यहाँहरू दुवैको एकदम राम्रो छ, एकदम
हजुरले आधी त हेर्नुभएको थियो, आधी कस्तो लाग्यो? अलिकति आधी भयो भने।
सशक्त, एकदम एकदम राम्रो सशक्त प्रस्तुति।
Thank you so much, thank you, thank you, thank you so much.
Thank you, thank you so much, thank you.
हजुरको एकछिनको उपस्थिति र आशीर्वाद दिएर जानुभयो, हामीलाई शुभकामना दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, होइन?
हजुर हजुर
thank you, तपाईँहरूले पनि सही मौकामा देख्नुभएछ अनि ल्याएर आउनुभयो, thank you so much.
हजुर।
यतिखेर म फेसबुकमा त फर्स्ट टाइम लाइभ आएको म आजसम्मकोमा, अनि त्यो पनि हामी एलिजाजी र हामी सँगै छौँ।
मलाई धेरै अचम्म लाग्यो। हजुर।
अनि थुप्रै हामीसँग कमेन्टहरू आएको छ। हेलो पुष्प दादा नमस्कार, तपाईँ पनि पढ्नु है, पुष्पजी, एलिजाजी अनि ओमलाल
ए हुन्छ सर। तपाईँहरूलाई केही मनमा लागेका कुराहरू, तपाईँहरूलाई केही छ त्यस्तो क्वेसनहरू भने तपाईँहरूले प्लिज, तपाईँलाई गीत कस्तो लाग्यो हेर्नुभएको छैन प्लिज हेरिदिनु होला। र तपाईँहरूलाई चाहिँ अब हुन्छ नि आफ्नो मनमा लागेका केही कुराहरू क्वेसनहरू गर्न मन लागेको छ प्लिज गर्नु होला होइन। हाम्रो प्रकाश केसी दाई, thank you so much दाई, तपाईँको माया आशीर्वादले नै।
ए प्रकाश दाई thank you so much.
हजुर, Wish you all the best Elza बहिनी अनि पुष्प भाइ अनि ऋषि दाई।
थुप्रै हुनुहुन्छ यहाँ। गीत हेरेको छु भन्नुभयो, मेरोमा थुप्रै छ।
हजुर,
रितेश घिमिरे, निकेश बाबु, नरेश साउद, नरेश, उहाँ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यतिखेर हामी चाहिँ प्राइम टेलिभिजनको अफिसमा छौँ, किनभने बाहिर कतै पनि सुरक्षित ठाउँ छैन अहिलेको समयमा, हामी भिडभाडमा उपस्थित हुन सक्दैनौँ।
पढिदिनु न क्वेसन। हजुर।
अफिसभित्र केही सेनिटाइजको रूपमा एकदमै सेक्युर भएको भएर हामी यहाँ आएका हौँ र केही दुई चारवटा हामीले इन्टरभ्यू पनि गरिसकेका छौँ यतिखेर। अनि यही मौकामा हामी भर्खरै गीत रिलिज भएको कारणले यहाँहरूमाझ उपस्थित भएका छौँ लाइभमा।
हजुर, सामाजिक दूरी कायम राखेर। हजुर।
सम्पूर्ण दर्शकहरूमा thank you so much भन्न चाहन्छौँ। म मेरो फेसबुकमा फर्स्ट टाइम यसरी लाइभ आएको छु, किनभने यतिखेर हामीसँग दुइटै फेसबुक लाइभ छ, हाम्रो एलिजाजीको र मेरो। अनि एलिजाजी, हजुरलाई चाहिँ कुन यो गीतमा चाहिँ तपाईँको चाहिँ दर्शकहरूले जान्न खोजेको कुरा म भनिदिन सक्छु, किनभने मलाई पनि लागेको छ।
हजुर। हजुर।
यसै गीतमा चाहिँ थुप्रै ड्रेसहरूमा चाहिँ तपाईँले पर्फर्म गर्न पाउनु भएको छ, किनभने यो पाइँदैन। जहाँसम्म मेरो कामको अनुभव छ, तपाईँले एउटा कल्चरल ड्रेस पनि लगाउनु भएको छ, नेवारी ड्रेस होइन, सरी मारुनी ड्रेस लगाउनु भएको छ, अनि एकदम मोडर्न ड्रेस पनि लगाउनु भएको छ र एकदम क्लासिकल ड्रेस पनि लगाउनु भएको छ।
होइन, मारुनी। हजुर। हजुर।
अनि तपाईँले चाहिँ कुन ड्रेसमा चाहिँ अझै बढी कम्फर्ट लाग्यो र कुनमा चाहिँ राम्रो प्रेजेन्ट गर्न सक्छु जस्तो लाग्यो? कस्तो अनुभव भयो यति ड्रेस चेन्ज हुँदाखेरि?
ड्रेसेस मारुनी ड्रेस लाउँदाखेरि चाहिँ मलाई अब हुन्छ नि, जुन स्कुलमा हामी लाउँथ्यौँ नि, स्कुलमा त्यो प्रोग्रामहरूमा, फङ्सनहरूमा, त्यतिखेर लगाएको चाहिँ मलाई याद आयो क्या। त्यो हुन्छ नि स्कुल पढ्दाखेरि त्यो पानी मिठो मेरो हजुर निलम बजारको, मेरो स्वर राम्रो छैन र पनि गीत गाएँ। अनि जस त्यतिखेरको त्यो याद आयो क्या मलाई, त्यो ड्रेस लाउँदाखेरि चाहिँ स्कुल पढ्दा। हजुर।
ठिक छ। होइन, त्यो हाम्रो बेस बन्ने नै त्यहीँबाट हो नि एक हिसाबले।
हो, त्यही त। हजुर।
जस्तै म पनि स्कुलमा हुँदाखेरि चाहिँ तपाईँले भन्दाखेरि मलाई पनि याद आयो, स्कुलमा हुँदाखेरि म एकदमै पब्लिकमा चाहिँ हेर्न नसक्ने होइन, स्कुलमा चाहिँ पर्फर्म गर्ने त्यस्तो welcome programme र फेयरवेल प्रोग्रामहरू हुन्थ्यो नि त, सरस्वती पूजामा हामी पर्फर्म गर्थ्यौँ।
हो हो।
त्यतिखेर स्टेजमा पब्लिकमा हेर्न नसक्ने, आँखा चिम्लेर पुरा नाच्थेँ क्या त्यो एकदमै।
अँ, हो।
कतिखेर त स्टेजबाट ढल्छु कि भन्ने पनि त्यो डर नहुने कि त्यतिखेर चाहिँ लजाइन्छ नि त, लाज लाग्थ्यो।
ल हो, कस्तो साई लजाइन्छ नि त। हो हो, ग्रुप डान्समा होइन के केसँग।
त्यो चिजले गर्दा चाहिँ एकदमै प्लस पनि गरेको छ त्यो अनुभव।
हो
त्यसरी चाहिँ मलाई लाग्छ प्रायः जसो लगभग धेरै जस्तो मान्छेहरू चाहिँ त्यसरी पर्फर्म गर्नुहुन्छ होला।
हो, एकदमै। अनि त्यही त।
ऋषि धमला सर सन्चै हुनुहुन्छ, एलिजाजी, हाम्रो मनिषजी अरे, विनिता कार्की बोहरा धेरै अगाडि हराएछ। थुप्रै कमेन्ट्सहरू आएको छ।
सुवाना अधिकारीले के लेख्नु भएको छ भने दामी छ हजुरकोहरूको म्युजिक भिडियो, अझै यसै गरी राम्रो गर्दै गइसो, बेस्ट विसेस पुष्पा दादा र एलिजा दिजु Much love, wow thank you.
Much love. Thank you, thank you Suhana.
यस्तै राम्रो Comment पढ्न पाउँदा धेरै खुसी लाग्छ होइन। Thank you. हजुरहरूको माया साथले नै अब पुष्पजी र म आज यहाँ बसेर यसरी लाइभ गर्न पाइरहेछौँ।
हाम्रो यस म्युजिक भिडियोका हाम्रो सिनेमेटोग्राफर अर्जुन तिवारी दाई, उहाँले हेर्दैछु है मैले पनि भन्नुभएको छ।
हजुर
Thank you so much दाई, तपाईँले म्युजिक भिडियो यति राम्रो बनाइदिनु भएको छ, राम्रो देखाउनु भयो, लोकेसनलाई पनि राम्रो ग्र्याब गर्नुभएको छ र एकदम सुन्दर बनाइदिनु भएको छ म्युजिक भिडियोलाई।
हजुर। अनि हजुर हामीले यतिखेर यो लाइभमा चाहिँ धेरै मिस गरेको डाइरेक्टर शिव विक सर दाई होइन, अनि नरेश रेग्मीजी हजुर सिङ्गर हजुर
हाम्रो सिङ्गर नरेशजी, नरेश रेग्मीजी, अनि हाम्रो लिरिसिस्ट र म्युजिक कम्पोजर बसन्त सापकोटा दाई,
बसन्त हजुर एकदमै मिस गरेको छौँ। तपाईँहरूले गर्दा नै हामीले अब त्यो हजुर म्युजिक भिडियोमा अडियो हजुर
राम्रो अडियो पायौँ र यसमा मेहनत गऱ्यौँ र यो सम्भव पनि भएन नि अहिलेको उसले गर्दा।
त्यही त एकदमै मिस गरेको छौँ।
हामीले अहिलेको यो लकडाउनको समय र कोरोनाको डरले गर्दा हामीले सबैलाई चाहिँ एकै सँगै समेट्न सकेनौँ।
हजुर।
केही उपाय अपनाएर हामीले सेक्युर तरिकाले एलिजाजी र म चाहिँ उपस्थित भएका छौँ।
अझ हजुर होइन, अझ बढी मैले त नरेशजी र शिव दाईलाई मैले thank you भन्न चाहन्छु मेरो आफ्नो तर्फबाट, किनकि म मङ्गलम फिल्म हेरेर पुष्पजीको बिग फ्यान भएको थिएँ होइन। आज उहाँसँग यसरी म्युजिक भिडियोमा काम गर्न पाएर यसरी लाइभमा। र हजुरहरूलाई केही क्वेसन छ भने प्लिज गर्नुहोला। सृजना भट्टराई बेस्ट विशेष पुष्पजी र सपोर्टिभ फर you भन्नुभयो। Thank you so much Srijana भट्टराईजी। मैले अघि पनि भनिहालेँ, म स्पेसली शिव सर र नरेश रेग्मीजीलाई धन्यवाद भन्न चाहन्छु, किनकि मैले मङ्गलम फिल्म हेरे पछाडि पुष्पजीको धेरै ठुलो फ्यान भएको थिएँ, किनकि उहाँको त्यो काम हुन्छ नि, त्यो मुभीमा चाहिँ उहाँको छुट्टै क्यारेक्टर छ होइन। म एकदमै हुन्छ नि, अब मलाई त्यो कामको, मलाई यो म्युजिक भिडियोको अफर आउँदाखेरि चाहिँ।